रिनिजम नेपालको सगौरव प्रथम प्रस्तुति। शिक्षा प्राप्त गर्नु हरेक मानिसको नैसर्गिक अधिकार हो। शिक्षा नै परिवर्तनको प्रथम आयाम हो। त्यही शिक्षा गरिब, असहाय, अनाथ, सीमान्तकृत बालबालिकालाई पनि प्रदान गर्नका लागि हाम्रो यो रिनिजम आफ्नो प्रथम पथ चाल्दैछ। एउटा परिवर्तनका लागि प्रथम पथ। नेपालको राजधानी काठमाडौँबाट करिब 150 किलोमिटर पर अवस्थित हिमाली जिल्ला रसुवाको लाङटाङको काखमा अवस्थित एउटा सानो गाउँ चिलिमे। अत्याधिक सङ्ख्यामा जनजातिको बसोबास रहिआएको गाउँ। 2072 वैशाख 12 को भूकम्पले गाउँका हरेक घर तहस नहस भएको साथसाथै विद्यार्थीको मन्दिर चिलिमेको एउटै विद्यालय सरस्वती निमावि पनि तहस नहस हुन पुगेको कुरा हामीले त्यहाँ अवलोकन गरे पश्चात थाहा पायौँ। सम्पूर्ण चिलिमेवासीमा विराट वज्रपात परेको देखियो। बिचरा ससाना बालबालिका पठन पाठनको अभावमा खुला चौरमा पढ्न बाध्य भएको सर्वसाधारणले हामीलाई जानकार गराए। जसोतसो करिब एक वर्षपछि अस्थायी विद्यालय निर्माण भई सञ्चालन भइरहेछ र त्यसको अवस्था पनि त्यति राम्रो नभएको कुरा सरस्वती निमाविकी प्राध्यापकले हामीलाई यसरी बताउनुभयो।
नमस्ते, मेरो नाम मन्जु लामा। भूकम्पपछि चाहिँ यो स्कुल चाहिँ यहाँ अस्थायी रूपमा चाहिँ के अरे पाठन पाठन गरिरहेको। धेरै समस्या त छ। यो अहिले बाटोमै स्कुल पढेको कारणले चाहिँ यहाँ बच्चाहरू स्कुलमा ससानो बच्चाहरू भएको कारणले चाहिँ अब बच्चाहरू बाहिर निस्किने, हामी त सबै आफ्नो क्लासमा हुने, सानो बच्चाहरूलाई चाहिँ एकदम गाह्रो भयो। बालबालिकाहरू त अब हामीलाई अभिभावक भयो, यहाँका चिलिमेका जनताहरू भयो, चिलिमेका बुझ्ने समाजसेवीहरू भयो, सबै एकजुट भएर चाहिँ हामीलाई सहयोग गरिदिनु भयो भने यो चिलिमेमा चाहिँ शिक्षाको ज्योति चाहिँ फैलाउन सक्छौँ भने हामी शिक्षकहरूले जुनैसुकै सङ्घ संस्थालाई पनि हामी आजसम्म पनि सहयोगको अपेक्षा राखेका छौँ र हामी सहयोग गरिदिनुहोस् भनेर हामी घचघचाइरहेका छौँ। त्यस कारणले जुनै पनि सङ्घ संस्थाले चाहिँ चिलिमेलाई चाहिँ सहयोग गरिदिनुहोस्। हाम्रो अब यो अस्थायी भवन हो, हामीलाई स्थायी भवन चाहिँ बनाइदिनुहोस्।
हो, यस्तै समस्याकै कारण हामीले चिलिमेमा एउटा विद्यालयको अभाव महसुस गर्यौँ। त्यहाँको मावि स्तरका विद्यार्थीहरू पनि 1 घण्टाको बाटो हिँडेर गोल्जुङ गाविसको पार्वती कुण्ड उच्च माविमा गइरहेको जानकारी हामीले प्राप्त गर्यौँ। त्यही अस्थायी रूपमा सञ्चालित विद्यालयका बारे त्यहीँका स्थानीय सरस्वती माविका भूपू विद्यार्थीले त्यहाँका समस्याका बारेमा आफ्नो भोगाई हामी समक्ष यसरी राखे।
नमस्कार, नमस्कार। मेरो नाम प्रकाश लामा हो। म चिलिमे रसुवा। भएको तहसनहस भएको यो विद्यालय स्कुललाई चाहिँ खासै व्यवस्थापन अथवा यही गाउँको स्थानीयवासी अथवा यही चिलिमे गाविस मान्छे भनौँ या सरकारले भनौँ, त्यसलाई चाहिँ खासै व्यवस्थापन गरेको छैन। यताउति निजी सहयोग पनि आएको छैन, सरकारी सहयोग पनि आएको छैन। गैर सरकारी अथवा अन्य कुनै पनि कारणले यता सहयोग आएछ, कोही गैर सरकारी, निजी सरकारी वा व्यक्तिगत कोही कसैले सहयोग गर्नु।
नेपालका हरेक भूगोलका कुना कुनामा अवस्थित गाउँहरूका बालबालिकाले राम्रो शिक्षा प्राप्त गरून् भन्ने उद्देश्यका साथ रिनेजमको जन्म भएको हो र आफ्नो प्रथम प्रयासका निम्ति रसुवामा अवस्थित चिलिमे गाउँमा हामी पुगेका हौँ। हाम्रो यो प्रथम प्रयासलाई साकार पार्नका लागि आफ्नो सक्दो गरिरहेका छौँ। आशा छ तपाईँहरूले पनि हामीसँगै हातेमालो गर्दै परिवर्तनका निम्ति अग्रसर रहनुहुनेछ। धन्यवाद।